सभामुख महोदय, 29 चैतको गोरखापत्रमा एउटा समाचार छापियो, पहरो फुटाउने फाइल नै हरायो। मुगलिन नारायणगढ खण्डको पुल बनाउनको लागि पहरो फुटाउन 6 महिना अगाडि पठाएको फाइल, विस्फोटक पदार्थ चाहियो भनेर मागिएको फाइल न गृह मन्त्रालयमा फेला पर्छ न रक्षा मन्त्रालयमा फेला पर्छ। रक्षा मन्त्रालयले गृहलाई देखाउँछ, गृहले उसलाई देखाउँछ, उसले भौतिकलाई देखाउँछ। तर एक गते फेरि अर्को समाचार छापियो, त्यो फाइल फेला पर्यो। त्यो फाइल कहाँ फेला पर्यो? त्यो फाइल भारतीय दूतावासमा फेला पर्यो। विस्फोटक पदार्थ मागेर उ गरेको फाइल। के हामीले विस्फोटक पदार्थको लागि माग गर्दा फाइल नै पठाउनुपर्छ? नेपाल त अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वताको मैदान बन्यो सभामुख महोदय। चिनिया कम्पनीहरूले टेन्डर हालेर पाएको प्रोजेक्टमा पनि र चिनिया कम्पनीहरू इन्भल्भ भएकोमा नि भारतले विस्फोटक पदार्थ नपठाउने, त्यो भएर अहिले चिनिया कम्पनीहरू इन्भल्भ ठाउँमा भर्खरै एकपल्ट 90 टन आयो, अब 200 टन आउँदैछ अरे। अब नेपालमा उत्पादन हुँदैछ, भारतले हामीसँग पनि दिन अप्ठ्यारो मानिरहेको छ भनेर भन्दैछ। अब नेपालको आर्मीले यो सबै डिल चाहिँ फेरि नेपालको आर्मीले गर्छ यसको व्यवस्थापन। हाम्रो मकवानपुरको सुनाचरीमा रहेको इमल्सन फ्याक्ट्रीमा विस्फोटक पदार्थ बन्छ तर पर्याप्त बन्दैन। अहिले करिब करिब 2000 टन हाम्रो जलस्रोतका प्रोजेक्टहरूलाई, हाम्रा सडकका प्रोजेक्टहरूलाई निर्माण गर्न 2000 टन विस्फोटक पदार्थ चाहिन्छ। तिनीहरू नभएको हुनाले अरबौँ रुपियाँ नेपाललाई नोक्सान परिसक्यो। त्यसैले यस्तो अवस्था यो कहाँ छ, के छ, यो समस्या समाधान गर्नको लागि भौतिक योजना मन्त्रीले स्पष्ट जानकारी दिनु पर्यो। र रक्षा मन्त्रालयले पनि नेपाल एउटा आत्मनिर्भर देश हो, स्वतन्त्र देश हो, सदियौँ लामो यसको स्वतन्त्रताको इतिहास छ। त्यो सेनाले आफ्नो देशलाई चाहिने विस्फोटक पदार्थ पनि उत्पादन गर्न नसक्ने अवस्थामा राखिरहनु यो रक्षा मन्त्रालयको पनि गैर जिम्मेवार कुरा हो। त्यस कारणले भौतिक योजना मन्त्री र रक्षा मन्त्रीले यो सदनमा आएर प्रश्न यो दुइटै विषयमा चाहिँ स्पष्ट जवाब दिनको लागि।